नभुल्नु होला। आज म तपाईहरुलाई चाहिँ नागरिक लगानी कोषको कसरी रजिस्टर गर्ने, पर्सनल एकाउन्ट कसरी चाहिँ रजिस्टर गर्ने, आफ्नो आइडी र पासवर्ड कसरी बनाउने भन्ने विषयवस्तुमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम कुनै पनि हामीले ब्राउजर अथवा गुगल क्रोम चाहिँ गएर एउटा ब्राउजर खोल्नुहोला। सर्च बक्समा गएर nlk.org.np लेखेर इन्टर गरिदिनु होला अथवा सर्च गर्नुहोला। यसरी नागरिक लगानी कोषको एउटा पेज खुल्छ। त्यसपछि यहाँ स्किप वेबसाइट भनेर त्यसमा क्लिक गर्नुहोला। अब यसपछि एउटा चाहिँ होम पेज, हाम्रो नागरिक लगानी कोषको होम पेज खुल्छ। यसको माथिपट्टि लगइन भन्ने अप्सनतिर हेर्नुहोला। ई सर्भिस भन्नेमा गएर हजुरहरूले ई सर्भिसमा गएर क्लिक गर्नुहोला। यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। त्यसै गरी यहाँ हेर्नुहोस् त, रजिस्टर फर ई सर्भिसमा गएर क्लिक गर्नुहोला। त्यसै गरेर युजर रजिस्टर भन्ने आउँछ, जसमा हामीले पर्सनल लगइन गर्नको लागि, पर्सनल एकाउन्ट र पासवर्ड बनाउनको लागि हामीले यहाँ पर्सनल लगइनमा गएर क्लिक गरौँ। त्यसपछि प्रोसेस गर्नुहोला। प्रोसेस गर्नु एउटा फारम खुल्छ नागरिक लगानी कोषको। सुरुको तपाईँले रजिस्टर गर्ने एउटा फारम खुल्छ अनि त्यो फारममा आफ्नो डाटाहरू पुरै भर्नुहोला। भरिसकेपछि अनि सबमिट गरिसकेपछि तपाईँको मेल आइडी र मोबाइलमा चाहिँ एउटा मेसेज आउँछ। त्यो मेसेजमा तपाईँको पासवर्ड र आइडी, युजर नेम र पासवर्ड आउँछ। अनि त्यसलाई चाहिँ हामीले फेरि लगइन गरेर भित्र गएर केआइसी अपडेट गर्नुपर्ने हुन्छ। यो पहिलो चरणमा हामीले चाहिँ यो रजिस्टर गर्ने काम गर्नुपर्छ। त्यसै गरेर अब यहाँ हेर्नुहोस्, आफ्नो नाम भर्नुहोस्। अब यहाँ इमेल आइडी लेख्नुहोला, जुन तपाईँले प्रयोग गरिरहनु भएको छ मोबाइलमा त्यो इमेल आइडी लेख्नुहोस्। त्यसपछि कर्मचारी सञ्चय के अरे कर्मचारी सङ्केत नम्बर, सिट्रोल नम्बर यसमा लेख्नुहोला। यसै गरेर अब तपाईँले चलाइरहेको मोबाइल नम्बर यसमा लेख्नुहोला। अब त्यसपछि तपाईँको नागरिक लगानी कोषले पहिला प्रोभाइड गरेको एउटा चाहिँ प्रमाणपत्र होला, त्यो प्रमाणपत्रलाई हेरेर यहाँ सर्च बक्समा गएर सर्च गर्नुहोस्। त्यसपछि शिक्षक बिमा कोष नयाँ भन्ने टिचर इन्सुरेन्स फन्ड न्यूमा गएर यहाँ चाहिँ डबल क्लिक गर्नुहोला। यस्तो प्रकारको एउटा आउँछ। त्यसपछि तपाईँले आफ्नो नागरिक लगानी कोष नम्बर चाहिँ यसमा टाइप गर्नुहोला र यहाँ प्लस बटनमा गइसकेपछि यसरी गर्नुभयो भने तपाईँको स्किम इन्फर्मेसन यसमा जान्छ। त्यसपछि तल सर्नुहोला। तल सारी गरिसकेपछि तपाईँको पर्सनल, कृपया माथिको निलो सर्च बटनमा क्लिक गरी आफू आबद्ध स्किम कार्यक्रम सेलेक्ट गर्नुहोस् भन्ने आएको छ र ओल्ड एनएलके नम्बर, अल्फाबेट नभएको परिचय पत्र नम्बर अथवा चाहिँ न्यू एनएलके नम्बर भनेको अल्फा नम्बरिकल परिचय पत्र नम्बर टाइप गर्नुहोस् र त्यसपछि अनिवार्य रूपमा माथिको प्लस बटनमा चाहिँ आइकन क्लिक गर्नुहोस् भन्ने एउटा तपाईँलाई यहाँ नोट पनि दिएको छ। अब त्यसपछि हामीले चाहिँ पर्सनल इन्फर्मेसनमा गएर आफ्नो व्यक्तिगत डिटेलहरू भर्नुपर्छ, जसको लागि आफ्नो बुवाको नाम लेख्नुहोला, त्यसपछि आमाको नाम लेख्नुहोस् मदर नेममा, त्यसपछि आफ्नो हजुरबुवाको नाम लेख्नुहोला, त्यसपछि आफ्नो अब यो जेन्डर, अब तपाईँ मेल फिमेल कुन हो त्यो कुन केमा गरिरहनु भएको छ त्यो चुज गर्नुहोस्। त्यसपछि आफ्नो जन्ममिति लेख्नुहोस् र आफ्नो पर्सनल व्यक्तिगत प्यान नम्बर, आन्तरिक राजस्व कार्यालयमा प्रोभाइड गरेको एउटा व्यक्तिगत पर्सनल नम्बर हुन्छ प्यान नम्बर, त्यसलाई चाहिँ यसमा लेख्नुहोला। अब त्यसपछि आफ्नो नागरिकता नम्बर लेख्नुहोस् र अब कुन जिल्लाबाट तपाईँले नागरिकता निकाल्नु भएको छ त्यो नागरिकता इस्यु यस्तो प्रकारको इन्टरफेस खोल्यो भने अब तपाईँले यहाँ चाहिँ थोरै 20वटा मात्रै देखिन्छ, 20वटा जिल्लाको मात्रै देखिने भएको कारणले यसलाई चाहिँ 100 बनाइदिनु होला, 100 बनाइदिनु होला। त्यसपछि तल तल सार्नुहोस्, आफ्नो कुन जिल्ला पर्छ त्यो जिल्ला हेर्नुहोस्, कुन जिल्लाबाट तपाईँले नागरिकता बनाउनु भएको छ त्यो जिल्ला चाहिँ चुज गर्नुहोस्। यसरी चुज गर्नुभयो भने तपाईँले चाहिँ यो यहाँनिर जिल्ला चुज गरिसकेपछि त्यसलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि तपाईँको जिल्ला त्यहाँ देखाउँछ। त्यसपछि एड्रेसमा चाहिँ अब आफ्नो ठेगाना चाहिँ लेख्नुहोला। अब त्यसपछि तपाईँले चाहिँ आफ्नो नागरिक लगानी कोषको परिचय पत्र नम्बर, परिचय पत्र कार्ड स्क्यान गरेर दुवै साइडको स्क्यान गरेर एउटैमा पनि राख्न सक्नुहुन्छ वा चाहिँ अलग अलग पनि राख्न सकिन्छ। एउटैमा राख्नुभएको छ भने एउटैमा पनि गर्न सकिन्छ, अलग अलग गर्नुभएको छ भने पनि आफ्नो मोबाइलबाट सिएस स्क्यानरबाट चाहिँ आफ्नो चाहिँ नागरिक लगानी कोषको परिचय कार्डहरू चाहिँ गरेर आफ्नो ल्यापटपमा राख्नुहोस्। ल्यापटपमा राखिसकेपछि त्यसपछि यहाँ सिलेक्टमा जानुहोला। सिलेक्ट भइसकेपछि CIT both card and side scan copy भन्नेमा जानुहोला। त्यसपछि यतातिर हेर्नुहोस् त, डकुमेन्ट टाइटल लेख्दाखेरि सिआइटी फन्ट अगाडिपट्टिको चाहिँ हामीले लेखौँला। त्यसपछि एड फाइलमा गइसकेपछि अब तपाईँले चाहिँ आफ्नो परिचय पत्र कुन ड्राइभमा गएर सेभ गर्नुभएको छ त्यसलाई चाहिँ सिलेक्ट गरेर चुज गरेर त्यो 1 MB को फाइल 1 MB को बनाउनुपर्छ। 1 MB भन्दा धेरैको भयो भने त्यसमा चाहिँ तपाईँको जाँदैन, यसले मान्दैन। 1 MB बराबरको तपाईँको फोटो 1 MB बराबरको साइजको बनाउनु पर्ने हुन्छ। त्यसै आधारमा चाहिँ यसरी कुनै एउटा नागरिक लगानी कोषको फोटो चुज गर्नुहोस्। त्यसपछि ओपन गरिसकेपछि यहाँ तपाईँलाई देखाउँछ यसरी। अब फेरि दोस्रो ब्याक साइडतिरको फेरि त्यहीँ गएर CIT card both and side उसमा गइसकेपछि फेरि सिआइटी गरेर ब्याक लेख्नुहोला। ब्याक साइडपट्टिको हो नि, ब्याक साइडले ब्याक लेख्नुहोला। फेरि एड फाइलमा गइसकेपछि हामीले दोस्रो चाहिँ ब्याक साइडपट्टिको चुज गरेर ओपन गरिसकेपछि दुइटै तपाईँको नागरिक लगानी कोषको कार्डको देखाउँछ। यसरी देखाइसकेपछि यहाँ I agree to the term and कन्डिसनमा गएर टिक लाउनु होला। त्यसपछि पहिला एकचोटि आफ्नो डकुमेन्टमा भएका र यहाँ नामहरू सर्च गर्नुहोस्, पर्सनल डिटेल चाहिँ सर्च गर्नुहोस्, के अरे चेक गर्नुहोस्। चेक गरिसकेपछि एकदम एकुरेट तपाईँले गरेको काम ठिक छ भन्ने भयो भने त्यसपछि यहाँ सबमिट भन्ने बटनमा गएर सबमिट गर्नुहोस्। यहाँ सेभ पनि गर्न सकिन्छ। यसरी तपाईँको सबमिट गर्नुभयो भने यो thank you for registration भनेर चाहिँ रजिस्ट्रेसन भयो भनेर तपाईँलाई चाहिँ एउटा मेसेज आउँछ, यसमा देखाउँछ। त्यसपछि तपाईँको मोबाइलमा र इमेल आइडीमा युजर नेम र पासवर्ड आउँछ। युजर नेम र पासवर्ड आइसकेपछि बल्ल चाहिँ हामीले फेरि त्यसैमा गएर ओके गर्नुभयो भने यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। यो खुल्छ तपाईँलाई एक दुई दिन पनि लाग्न सक्छ, नभए तपाईँको नागरिक लगानी कोषको कार्यालयमा सम्पर्क गरेर पनि फोन गरेर पनि तपाईँको चाहिँ फोन नम्बर र यो सिआइटी कार्ड नम्बर चाहिँ टिपाएर मेरोमा चाहिँ मेल आएन अथवा फोन आएन भनेर हजुरले चाहिँ त्यहाँ जानकारी गराउनु भयो भने उसले तपाईँकोमा मेल तुरन्तै पठाइदिन्छ। पठाइसकेपछि यहाँ युजर नेम र पर्सनल पासवर्ड जुन आउँछ त्यसलाई चाहिँ यहाँ क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो खुल्छ। अब बाँकी कुरा दोस्रो भिडियोमा मैले तपाईँहरूलाई कसरी केआइसी अपडेट लगइन गरेर केआइसी अपडेट गर्ने भन्ने कुरा म भन्ने नै छु। त्यसको लागि धन्यवाद। ध्यान दिएर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।